जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धेरैजना साथीहरू कमेन्ट गरिरहेको छ मेरो भिडियोमा कि मागपद संख्या थप सम्बन्धी सूचना जुन निकालेको छ, यहाँ हेर्नु तपाईहरु, यहाँ हेराउन गइरहेछु म। यहाँ हेर्नु, जुन मागपद संख्या थप सम्बन्धी सूचना प्रकाशन गरेको छ त्यसमा म फेरि एप्लाई गर्न पाउँछु कि पाउँदैन त्यो भनिदिनु, रिप्लाई दिनु, भिडियो बनाउनु। आज म तपाईहरुलाई भन्न गइरहेछु। यहाँ हेर्नु, तपाईहरु भिडियोलाई पोज गरेर हेर्नु। 2081 साल 5 महिना 28 गते जुन विज्ञापन प्रकाशन भएको थियो त्यो विज्ञापनमा कतिजनाको माग थियो? जम्मा 64 जनाको। र हाल रिक्त हुन आई थप गरिएको संख्या कति? 13 जना। र अब कुल जम्मा मागपद संख्या कति भयो? 77 भयो। जम्मा कति? 77 जना। यदि तपाईहरु पनि इन्सपेक्टर पदको लेखिदिनु भएको छ भने तपाईहरुको लागि खुसीको खबर, किनभने अब तपाईहरुको पनि नाम निस्कने धेरै चान्स हुन्छ। किनभने यहाँ 64 जनाको सिट थियो पहिला, त कतिजनालाई लिन्थ्यो लिखितमा? लगभग 100 जनालाई लिन्थ्यो, 95 100 जनालाई लिन्थ्यो। र अब जम्मा कति सिट भयो? 77 जनाको अब माग भयो। जम्मा 77 जनाको अब जम्मा माग भयो भने अब तपाईहरुलाई कतिजनाको लिन्छ लिखितमा? 125देखि 135 सम्मको लिन्छ लिखितमा इन्टरभ्यूको लागि। अब तपाईहरुको लागि खुसीको खबर आयो। र यहाँ रहेको छ प्रहरी सहायक निरीक्षकतर्फ पनि त्यस्तै रहेको छ। यहाँ हेर्नु, 256 जनाको माग थियो 2081 5 महिना 28 गते प्रकाशित विज्ञापन अनुसार कतिजनाको माग थियो? 256 जनाको। र हाल कायम थप भयो कति सङ्ख्या? 60। र जम्मा अब अहिले कति भयो? 316। अब 256 जनाको जुन पहिला सिट थियो, 256 जनामा कतिजनालाई लिन्थ्यो पहिला लिखितमा, कतिजनालाई छनौट गर्थ्यो? जम्मा लगभग 300 जनालाई लिन्थ्यो। जम्मा कति? 300 होइन, 320 जति लिन्थ्यो, 320। र अब जम्मा कति भयो? 316 सिट भयो। अब लगभग 450 जनासम्म लिन्छ अब लिखित परीक्षामा। अब तपाईहरुको लागि खुसीको खबर छ, किनभने अब तपाईहरुको नाम निस्कने धेरै चान्स हुन्छ यदि तपाईहरु लिखित दिनुभएको छ भने। र यसमा तपाईहरु अब फर्म भर्न पाउँदैन, किनभने यो पहिला नै विज्ञापन यो खुलाएको छ 2081 5 महिना 28 गते पहिला नै यो विज्ञापन खुलाएको छ। र यसमा थप माग पद सङ्ख्या यसमा थप गरेको छ। पहिला 256 थियो र अहिले जम्मा कति भयो? 316 भयो। यसमा तपाईहरु नकन्फ्युज हुनु, किनभने यो पहिला नै विज्ञापन खुलाएको थियो र माग पद सङ्ख्या थप भएको छ। ल त आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने अब कुनै पनि यस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको विज्ञापन खुल्छ भने म तपाईहरुलाई यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लिए यति नै। हस्त नमस्कार।